जय मसीह मण्डली परिवार, आज 7 जनवरीको दिन परमेश्वरको वचनलाई हामी हेरौँ। परमेश्वरको वचन आज उत्पत्तिको पुस्तक 6 अध्यायको 1 देखि लिएर 9 खण्डबाट हामी हेर्नेछौँ। अनि परमेश्वरको वचनमा जानुभन्दा अगाडि आउनुहोस्, हामी वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि तपाईँको जीवित वचन दिनुभएको छ। यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुवा। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ परमेश्वरले न्याय गर्नुहुन्छ। उत्पत्ति 6:1 देखि लिएर 9 खण्डबाट हामी हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the सोलबाट हामी हेर्नेछौँ। आज परमेश्वरले हामीलाई यो वचन नोआको जीवनबारे लिएर विशेष परमेश्वरले दिनुभएको छ। जहाज अनि नोआको कथा एकदमै प्रचलित कथा हो। धेरै मानिसहरूलाई त्यो भयानक जलप्रलय अनि कसरी पानी नसुकेको सम्म जहाज पानीमा तरियो भन्ने विषयमा थाहा छ। तर किन यस्तो भयो कि सबैलाई थाहा होला? प्रश्न चिन्ह छ। बाइबलले भन्छ परमेश्वरलाई विश्वास गर्ने मानिस नोआ मात्र थियो। अरू बाँकी सबै दुष्ट, अआज्ञाकारी, परमेश्वरविहीन थियो। तर कथामा दुःखको भाग चाहिँ यो छ कि मानिसहरूलाई संसारमा सृष्टि गर्नुभएकोमा परमेश्वर अफसोस गर्नुभयो अनि उहाँ आफ्नो मनमा साह्रै दुखित हुनुभयो। तर परमेश्वरको नजरमा नोआले अनुग्रह पाए अनि यस कुराले उहाँको मुहारमा मुस्कान ल्यायो। यस पाठले नोआको विषयमा धेरै सत्यताहरू प्रकाश गरेका छन्। यदि हामीले ती कुराहरू याद गर्छौँ भने हामीलाई थाहा हुन्छ कि किन नोआ अनि तिनको परिवार यस्तो भयानक जलप्रलयमा बाँचे, जब सबै मानिसहरू जातिहरू मरेका थिए। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ नोआ परमेश्वरसँग हिँड्ने मानिस थियो। बाइबलमा दुई व्यक्तिहरू हनोक र नोआलाई एकदमै उच्च आदर दिएको छन् अनि भनिन्छ तिनीहरू परमेश्वरसँग हिँडेका थिए। जब तिनीहरू परमेश्वरसँग हिँडे तिनीहरू धार्मिक गनिए, किनभने तिनीहरूले परमेश्वरको आज्ञा र इच्छा पालन गरेर उहाँलाई खुसी तुल्याए। नोआको समयमा मानिसहरूले जानी जानी परमेश्वरलाई इन्कार गरे, तर उहाँले आफ्नो न्यायमा पनि अनुग्रह देखाए। उहाँले धैर्यता साथ पर्खनुभयो, तर पनि तिनीहरू उहाँ कहाँ आएनन्, बरु नोआको खिल्ली उडाए। अनुग्रहको समय सकियो अनि 40 दिन अनि 40 रात पानी पर्न थाल्यो। हामीले पनि हाम्रो जीवनमा परमेश्वरको अनुग्रहलाई समय छन् भनेर हल्का लिइरहेका हुन सक्छौँ, तर उहाँको अनुग्रह उठाउने समय आउनेछ। त्यस समय हामी के गर्ने प्रश्न चिन्ह छ। आज तपाईँ अनि मैले पनि आज परमेश्वरको वचनहरू सुनिरहेका छौँ अनि त्यो वचनलाई पालन गरिरहेका छौँ कि छैनौँ, त्यो विषयमा हामीले गहन रूपले सोच्ने समय आएको छ। आज अहिलेको यस समयमा अनि हामी धेरै परमेश्वरको वचन विभिन्न वेबसाइटदेखि लिएर सोसल मिडियाहरू अनि युट्युब, फेसबुक सबैतिर परमेश्वरको वचन प्रशस्त रूपमा पाइन्छ। तर प्रशस्त रूपमा पाइरहेको छ, तर यसलाई प्रशस्त रूपले हामीले सुनिरहेका छौँ कि प्रशस्त रूपले यसलाई पालना गरिरहेका छौँ कि छैन भन्ने कुरामा प्रश्न चिन्ह छ। आज नोआको पालामा आएको जल प्रलय जस्तो हाम्रो जीवनमा नहोस्, किनभने आज समय छँदै परमेश्वरको वचनलाई तपाईँ अनि मैले लिन सकौँ। अहिले प्रशस्त छ, अनुग्रहको समय छ, तर यो अनुग्रहको समय सिद्धिएपछि अनि जसरी नोआको पालामा जल प्रलय आएको थियो, त्यसरी नै अनि एक दिन यो संसारको अन्त्यको समय फेरि पनि आउनेछ। अनि त्यतिखेर चाहिँ हामी अनि आज तयारी भएन भने त नोआको परिवारदेखि बाहेक अरू सबै नष्ट भए सरह तपाईँ अनि ममा पनि त्यो विपत्ति आउन सक्छ। त्यसै कारणले तपाईँ अनि म यो समय अति नै क्रियाशील भएर अनि परमेश्वरको वचनलाई धारणा गर्ने अनि त्यो वचनलाई पालना गर्ने, परमेश्वरको धैर्यतालाई बुझ्नु अति नै आवश्यकता छ। अहिले यो समय परमेश्वरले धैर्य गरिराख्नु भएको छ ताकि उहाँको प्रजाहरू नमरुन्। उहाँको सृष्टिलाई उहाँ नाश गर्न चाहनुहुन्न, तर बचाउन चाहनुहुन्छ। तपाईँ अनि मलाई बचाउन चाहनुहुन्छ। त्यसै कारणले आज उहाँको वचन, परमेश्वरको वचन संसारभरि नै अनि जताततै अनि हामी पाउन सक्छौँ। तर यसलाई समय छँदै तपाईँ अनि मैले धेरैभन्दा धेरै यसलाई पक्राउने कोसिस गरौँ। हुन्छ, परमेश्वरले धेरै आशिष दिनुभएको होस् आजको वचनबाट। आउनुहोस्, वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, आज्ञाकारी जीवन जिउन सहायता गर्नुहोस् अनि तपाईँको प्रेम अनि अनुग्रहले घेर्नुहोस्। हामीलाई सहायता गर्नुहोस् बुवा। धन्यवाद। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।